कहिलेकाहीँ म सोच्ने गर्छु, हामी किन बाँचेको होला, हाम्रो जीवनको उद्देश्य के होला, अर्थ के होला। तपाईँलाई लाग्छ होला नि कहिलेकाहीँ किन बाँच्नु भएको, उद्देश्य के होला। धेरै कुरा गम्दै जाँदा, बुझ्दै जाँदा, विश्लेषण गर्दै जाँदा हामी बाँचेको त खानको लागि बाँचेका रहेछौँ र हामी बाँचेको चाहिँ प्रजननका लागि बाँचेका रहेछौँ। प्रकृतिले हामीलाई, हामी मात्र मानव मात्र होइन, सम्पूर्ण प्राणी, वनस्पति, सम्पूर्ण जीवित वस्तुलाई प्रकृतिले एक खालको प्रोग्राम गरेर पठाएको रहेछ, एक खालको आदेश दिएर पठाएको रहेछ। त्यो के भने आफू जस्तै पिँढी दर सन्तान, सन्तान दर सन्तान उत्पादन गर्नु है भनेर हामीलाई दिमागमै हालेर प्रोग्रामिङ गरेर पठाएको रहेछ। त्यसको लागि त बाँच्नु पर्यो, बाँच्नको लागि खानु पर्यो। त्यही भएर हामी बाँचेको खानको लागि र प्रजनन कार्यको लागि। सम्पूर्ण प्राणी जन्मेको, हुर्केको, बढेको, बाँचेको जीवनको उद्देश्य त्यही रहेछ। अब अरू प्राणी र वनस्पतिलाई त यो कुराको विवेक छैन, उनीहरू त्यही अनुसारले गर्छन्, त्यही सिजन अनुसार, उमेर अनुसार, मौसम अनुसार, आवश्यकता अनुसार प्रकृतिले जसरी सिकाउँछ त्यसरी प्रजनन गर्छन्, आफ्ना नयाँ पिँढी उत्पादन गर्छन्। मान्छेमा त विवेक छ, हामी भन्छौँ हामी यहाँ विवेक छ, तर पनि त्यो विवेकले यो प्रकृतिले गरेको प्रोग्रामलाई हटाउन सक्दो रहेनछ। हामीलाई धर्म संस्कृति, विभिन्न धर्म संस्कृतिले हामीलाई विभिन्न दार्शनिकहरूले, विद्वानहरूले भन्छन् यो संसार मिथ्या हो, यो भ्रम हो, यहाँ चाहिँ सम्पत्ति कमाउनु अथवा यहाँ चाहिँ प्रतिष्ठित हुनु, यहाँ चाहिँ अरूलाई दुःख दिनु अथवा चाहिँ दुःख गर्नु आफैले पनि सबै व्यर्थ हुने, केही अर्थ छैन यो जीवनको अथवा यो सबै दौडधुपको भनेर भन्छन्, सम्झाउँछन्, बुझाउँछन्। धर्मले पनि त्यसो भन्छ, पुराणहरू पढ्यो भने त्यसै भनिन्छ, गीताले पनि भन्छ। तर पनि हामी त्यो बाँच्ने जिजीविषा छोड्दैनौँ। मर्न आँटेको छौँ, अन्तिम अवस्थामा पनि बाँच्ने जिजीविषा हुन्छ। त्यो बाँच्ने किन रहेछ भन्दा प्रकृतिले हामीलाई चाहिँ प्रोग्रामिङ गरेर बाँच्नै पर्छ र बाँचेर प्रजनन गर्नुपर्छ भनेर सिकाएको छ। जति नै गोप्ते मान्छे पनि, अब गोप्ते अलिकति नमिल्छ र पनि नजान्ने, नबुझ्ने, मूर्ख भनिने मान्छेले पनि प्रजनन क्रिया र यौन कार्य गर्न जान्दछ। प्रकृतिले त्यसलाई दिएर पठाएको छ, सिकाएको छ। कहीँ कतै पढ्नु पर्दैन, सिक्नु पर्दैन, यसलाई त जान्दैन होला भन्ने लाग्दैन। उसका पनि बच्चा बच्ची छोराछोरी हुन्छन्, परिवार बनाउँछ, बढाउँछ। जस्तै पनि चाहिँ जोडी खोज्छ, विपरीत लिङ्गप्रति आकर्षित हुन्छ, अनि त्यसपछि उसले बच्चा जन्माउँछ र अगाडि बढाउँछ। त्यसले गर्दा हाम्रो प्रोग्रामिङ चाहिँ प्रजनन क्रिया अगाडि बढाउने, पिँढी नयाँ दर पिँढी अगाडि बढाउने र त्यसको लागि बाँच्ने, बाँच्नको लागि खाने। हाम्रो जीवनको उद्देश्य के रहेछ? खाने, बाँच्ने अनि नयाँ सन्तति उत्पादन गर्ने। कुरो यही रहेछ। घुमाई फिराई घुमिफिरी रुम्जाटा, जतिसुकै जेसुकै कुरो घुमाई गरे पनि अन्तिममा सत्य चाहिँ यही रहेछ।